लपक्क परेको मिठो खिर आमा खुवाउने औँसी विशेष कुनै न कुनै घरमा चाहिँ पक्कै पनि पाक्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई के लाग्छ? फेरि दुध र चामल छुट्टिएको खिर चाहिँ मलाई त्यति धेरै मिठो लाग्दैन हैन। सबैको बनाउने आफ्नो तरिका हुन्छ। आज चाहिँ म कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है। यो चाहिँ उमालेर सेलाएको दुध हो अनि तातो तातो भइसकेपछि चाहिँ म यसमा चाहिँ चामल राख्छु। पुरै उमालिरहनु पर्दैन, यतिको भएपछि काम चल्छ। यदि हजुरहरूले काँचो दुध लिनुभएको छ भने चाहिँ सुरुमै मजासँग भुक्लु भुक्लु उमालेर मात्र चामल राख्नुभयो भने खिरको स्वाद नै छुट्टै हुन्छ हैन। अनि अर्को कुरा, मलाई खिर चाहिँ अलि समय लगाएर लो हिटमा बनाएको चाहिँ असाध्यै मिठो लाग्छ। आज मसँग चाहिँ ताइचिन चामल थिएन, त्यसैले गर्दा मसँग जुन चामल थियो त्यही नै चामल राखेँ मैले। पकाउँदा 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 गरिसकेपछि खिर चाहिँ बाक्लो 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 हुँदै आइसकेको छ। अब मसलाको नाउँमा म मात्र तेजपत्ता राख्छु। ल्वाङ सुकुमेलको धुलो पनि राख्न सकिन्छ, त्यो सबै आफ्नो इच्छा अनुसार हुन्छ। अब मिठो स्वादको लागि मैले अलिकति चिनी राखेँ, लगभग 2 चम्चा मात्र। हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। खिर धेरै गिलो पनि मन पर्दैन अनि साह्रो पनि मन पर्दैन। मलाई चाहिँ यतिको खिर भयो भने चाहिँ उल्कै मिठो लाग्छ। हजुरहरूलाई कस्तो खिर मनपर्छ? अब यो खिर चाहिँ चढाएर खानको लागि रेडी भइसकेको छ। मैले माथिबाट अलिकति केसर राखेर सजाएकी छु।